प्रचलित कानून बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको बेहोरालाई बेरुजुले देखाउँछ। यस्तो बेरुजु बढेर अहिले 5 खर्ब 8 करोड रुपियाँ पुगेको तथ्याङ्क महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको छ, जुन गत वर्षभन्दा 26.20% वृद्धि भएको छ। महालेखाले सरकारी निकायका लेखा अधिकृत तथा विभागीय सचिव र प्रमुखहरू जवाफदेही नबन्दा बेरुजु बढेको जनाएको छ। बेरुजु बढेसँगै मुलुकमा आर्थिक परिसूचकहरूमा प्रभाव पार्ने अर्थविदहरूको बुझाइ छ। सरकारले समयमै खर्च गर्न नसक्ने र खर्च गरे पनि बक्यौता बाँकी रहँदा विभिन्न क्षेत्रमा गरिएका लगानी प्रभावित हुने, रोजगारीमा प्रभाव पर्ने, व्यापार घाटा बढ्ने तथा उत्पादनमा समेत प्रभाव पर्दै आएको छ।
अर्थतन्त्रलाई जुन साधनले अर्थतन्त्रलाई उकालो लगाउनु पर्ने थियो, त्यसले उत्पादन गराउनु पर्ने थियो, रोजगारी सिर्जना गर्नुपर्ने थियो, त्यो नै नहुने भयो नि, हैन? उत्पादन नभएपछि के हुन्छ? बेरोजगारी बढ्यो, व्यापार घाटा पनि बढ्यो, निकासी घट्यो, व्यापार आयात बढ्यो। अब यो किसिमले गर्दा हाम्रो कुल बजेटको आधी जति रकम चाहिँ अब बेरुजु भइसक्यो।
बेरुजुको तथ्याङ्क हेर्दा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको सबैभन्दा बढी 22%, अर्थ मन्त्रालयको 17% देखिन्छ। यसले विकास निर्माणको क्षेत्रमा सबैभन्दा बढी बेरुजु भएको देखिन्छ। यसरी बढेको बेरुजुले मुलुकमा विभिन्न आर्थिक परिसूचकमा प्रभाव पारेको छ। जीडीपी, आर्थिक वृद्धि दर, राजस्व गणना लगायत क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारेको बेरुजुले पुँजी बजारमा तत्काल भने कुनै प्रभाव पारेको देखिँदैन, तर बजारका लगानीकर्ताहरू दीर्घकालीन असर भने निकै ठूलो हुने बताउँछन्।
बेरुजु भनेको नियम कानुन नपुर्याएको अथवा आर्थिक विसङ्गतिको रूपमा लिने गरिन्छ। यदि तत्क्षेत्रमा त्यो किसिमको बेरुजु निरन्तर बढिरहनु अथवा आर्थिक अनुशासन चाहिँ कमजोर हुँदै जानु भनेको भोलिको पुँजी बजारको लागि अथवा अहिले चलिरहेको पुँजी बजारको लागि पनि पक्कै थोरै धेरै असर चाहिँ गर्छ। तात्विक रूपमा हेर्ने हो भने, तथ्याङ्कगत रूपमा हेर्ने हो भने यसले तत्कालै नेपालको पुँजी बजारलाई सरकारी खर्चसँग डाइरेक्टली रिलेसन त्यति धेरै बेरुजुसँग कारोबारको रिलेसन नभएको हुनाले असर गर्दैन भन्ने मेरो बुझाइ हो।
स्वदेशी अर्थतन्त्र र विकास परिसूचकमा प्रभाव पारेको बेरुजुले विश्व समुदायमा नकारात्मक सन्देश दिएको मात्रै छैन, अन्तर्राष्ट्रिय लगानीलाई समेत प्रभाव पार्ने देखिन्छ।